हेलो, गुड मर्निङ एन्ड नमस्कार सबै साथीहरूलाई है। अनि welcome to my channel साथीहरू है। सबै साथीहरूलाई मेरो च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ म है भिडियो चाहिँ रुममै बसेर होइन सुट गरिरहेको छु है। बाहिर जाने एकदम स्थिति खराब छ है, गर्मी धेरै बढाएको छ। त्यसले गर्दाखेरि ड्युटीबाट आएर यसो ब्रेकफास्ट खाने क्रममा एउटा सानो भिडियो बनाउँदैछु होइन, रुममा बसेर बनाइरहेको छु। अनि ब्रेकफास्ट खाने क्रममा चाहिँ होइन ब्रेकफास्ट यसो साथीहरू कहाँ कहाँबाट भिडियो हेर्नुहुन्छ होइन, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है। जति पनि साथीहरू हुनुहुन्छ होइन, म जस्तै साथीहरू कति साथीहरू अब के अरे डब्लुटी नपुगेर होइन, त्यसरी साथीहरू नपुगेर जति पनि हेरिराख्नु भएको छ उहाँहरूले कमेन्ट छोड्नु होला है, म ब्याक गर्नेछु होइन। अनि आज चाहिँ साथीहरू है मेरो नास्ताको स्पेसल भनेको चाहिँ एउटा अब स्पेसलै भनौँ न होइन, अब नेपालमा त त्यो खासै पाउन्न, यहाँ चाहिँ अब यहाँको चाहिँ फेरि एउटा नर्मलै चिज हो, लोकल चिज हो है। अब त्यो बनाउन गइरहेको छु है म चाहिँ। अब त्यसको लागि चाहिँ सबै तयारी भइसकेको छ। आज बनाउने भन्दा पनि यसो नर्मल्ली यसो गरम गरेर होइन अनि खाने तयारीमा छु है नास्ताको लागि। अनि रुममा चाहिँ अब लगभग अब नाइट ड्युटी गरेर आएको है, म एक्लै लगभग छु है। अब नास्ता सास्ता खाएर सुत्ने बेला हुन्छ एकछिनमा है। अब आज अलिक ढिलो पनि आएछ गाडी है, त्यसले गर्दाखेरि ढिलो नगरिकन अब म चाहिँ किचनतिर लैजान्छु तपाईँहरूलाई होइन। अनि जस्तो स्थितिमा हुनुहुन्छ तपाईँहरू है त्यस्तै स्थितिमा खुसी हुनुपर्छ है। अब यो खाडीमा चाहिँ एकदमै गर्मी छ है, कतिपय साथीहरू बाहिर घाममा काम गर्ने पनि देखेको छु मैले। गर्मी एकदमै छ, बाहिर निस्किने स्थिति छैन है। एकदम केयरफुल भएर ड्युटी गर्नुहोला भन्न चाहेँ है। यो चाहिँ साथीहरू आज बिहानको नास्ता है। यसलाई चाहिँ अरबमा खाडी मुलुकमा चाहिँ अब खबुस भन्छ होइन, नजिकैबाट देखाएँ है। आज बिहानको नास्ता यसलाई ट्याक्कसँगले तताएर होइन परोठा जस्तो बनाएर यस्तो तरिकाको हुन्छ यो चाहिँ है खबुस है। यसलाई हल्का गरम गर्ने, गरम गरेर अब ट्याक्कसँगले बालेर यसलाई ल तावा चाहिँ कालो कालो तावा है, एकदमै तातो भएको छ होइन। तेल सरेर हाल्दैछु म, थोरै तेल, त्यति धेरै तेल हाल्दिनँ है। थोरै तेलमा चाहिँ टक्कसँगले तताउने है, तेलमा सर तताउने यसलाई एकदम रोटी यसरी तताएर खायो भने खबुसलाई एकदमै राम्रो हुन्छ है साथीहरू है। मैले चाहिँ अब यो रोटीलाई यहाँ हालेँ, ल हेर्नुहोस्, टक्कसँगले तताउने यसलाई। आजको मेरो ब्रेकफास्ट बिहानको है यसरी तयार हुँदैछ है। फर्काउने टक्कसँगले रातो रातो बनाउनसम्म तताउनुपर्छ। ल साथीहरू है, रोटी चाहिँ एकदम एकदम पराठा तत्तिकै भयो है। खबुसलाई गरम गरेर है। अब यो चाहिँ लगभग रेडी भइसकेको छ है। यसलाई चाहिँ म ट्याक्कसँगले यहाँ थालको साइडमा राख्छु। ल हेर्नु त, यहाँनिर राखेँ मैले। अब यहाँनिर सब्जी छ, यसलाई पनि गरम गर्नु छ है। सब्जी गरम गर्छु। ल साथीहरू, यहाँनिर चाहिँ है चिकन र अनि ससेस आलु मिक्स एकदम भेराइटी सब्जी छ है। यसलाई चाहिँ टक्कसँगले त्यहाँनिर यो रोटी रेडी छ यहाँ है, यो ठाउँमा ट्याक्क पार्ने। यतापट्टि सब्जी हो। अब यो चाहिँ लगभग पाकिसकेको अवस्था है। यसलाई चाहिँ म यता सर्भ गर्छु। यहाँनिर टक्कसँगले यहाँनिर सर्भ गर्छु है त। सर्टकट ब्रेकफास्ट चाहिँ रेडी भयो साथीहरू है। नजिकैबाट देखाउँछु है, चिकन प्लस ससेस आलु मिक्स छ होइन, यता रोटी। अघिको खबुसलाई तताएर एकदम पराठा जस्तो बनाएको छु है। अब यो चाहिँ आजको बिहानको ब्रेकफास्ट है, ट्याक्कसँग खाने।
खाएर पर्लक्क लडिहाल्ने साथीहरू है, ड्युटीबाट आएको बिहानको ब्रेकफास्ट यही छ आजको। ल साथीहरू है, फाइनल्ली मेरो नास्ता चाहिँ रेडी भयो होइन। नास्ता भन्नुहुन्छ नि चिकन र रोटी छ होइन, मिक्स छ, खतरा तरिकाले भएको छ है। अब यो चाहिँ खाने तयारीमा छु है। अब ट्याक्कसँगले खाँदै गफ गर्दै होइन रेडी भएको छ। लगभग बिहानको अहिले 7:30 हुन लागेको छ होइन कतारको टाइम। अनि बिहान बिहान खाना पनि रोज्दैन त्यस्तो है। अनि ब्रेकफास्ट यस्तो हल्का फुल्का खाएर सुत्ने गरिन्छ होइन। अनि अब परदेशमा त्यही त हो नि, सबै कुरा भने जस्तो जुट्दैन होइन। सबै साथीहरूको त्यही हो समस्या, बाहिर बस्ने साथीहरूको होइन। त्यसले गर्दाखेरि अब नास्ता सास्ता खाएर पल्टिनुपर्छ ओछ्यानतिर होइन, एकछिन यताउति गरेर। अनि जस्तो स्थितिमा जहाँ हुनुहुन्छ है, गर्मी एकदमै बढेको छ अहिले कतारमा है। बाहिर काम गर्ने मान्छेहरूलाई एकदमै गाह्रो छ। अनि यहाँनिर चाहिँ अब त्यही हो, भित्र काम गर्नेहरूलाई, एसीमा हुनेहरूलाई चाहिँ अलिकति सहजै हुन्छ। अब बाहिर बाहिर काम गर्ने मान्छेहरूलाई कन्स्ट्रक्सनमा भयो, रोड लाइनमा एकदमै गाह्रो छ है। त्यसले गर्दाखेरि सबैजना सतर्क भएर काम गर्नु होला भन्न चाहन्छु होइन। अनि अब त्यही हो, परिश्रम दुःख त गर्नै पर्यो होइन। परदेशको ठाउँमा आफूले नेपालमा भने जस्तो हुन्न है, दुःखै छ, जति जेसुकै भने पनि एकदमै दुःख छ। त्यसले गर्दाखेरि सबै कुराहरू विचार गरेर चल्नुपर्ने हुन्छ साथीहरू है। मेरो चाहिँ अलरेडी नास्ता रेडी भइसक्यो, एकदम सर्टकट नास्ता, पकाउने काम भएन, खालि तताउने यसो मिलाइजुलाई गरेर होइन खाने तयारी गरेको छु। अनि है त भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु होला है। भिडियो अब त्यस्तै हो, बाहिर जान पाइँदैन, तपाईँको यस्तै भित्रतिर कतै यसो भिडियो सिडियो बनाउने हो। छुट्टी छैन, एउटा छुट्टी भए पनि बाहिर जान सकिन्न, गर्मी धेरै छ। बाहिर गर्मीको कुरा नगरौँ अहिले त है, अझै पनि यो एक महिना पुरै गर्मी हुन्छ खाडीमा, खाडीमा गर्मीको कुरै नगरौँ होइन। अनि भन्दै भिडियोलाई कन्टिन्यू गर्दै गर्नु होला है त। ल खाना सुरु गरेँ साथीहरू है, धमाधम त्यही हो भिडियो आजको कन्टेन्ट भनेको बिहानको ब्रेकफास्ट आजको कन्टेन्ट है। त्यही भन्न चाहेँ साथीहरू, जहाँ जस्तो अवस्थामा पनि भिडियो बनाउन चाहिँ छोड्नु हुँदैन है। अब पछिको दिनमा जे जस्तो भए पनि होइन, भए पनि नभए पनि आफ्नो काम चाहिँ गर्न छोड्नु भएन है। त्यही भएर भिडियोको लागि चाहिँ जस्तो परिस्थिति छ त्यस्तै स्थितिमा भिडियो बनाउनुपर्छ है। अनि खाएको, हिँडेको, डुलेको जे जस्तो छ जस्तो जस्तो आफ्नो ठाउँमा छ होइन, त्यस्तै भिडियो बनाउनुपर्छ है। म पनि त्यही गरिरहेको छु। अनि जति पनि साथीहरूलाई भन्न चाहेँ, काम गर्नुपर्छ है। अब यस्तै हो साथीहरू, परदेशको ठाउँमा होइन, भने जस्तो हुन्न, जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु होला, सुखी रहनु होला है। अब मान्छे भनेपछि जहाँ पनि अलिअलि पिर त भइहाल्छ है। त्यस्ता कुराहरूलाई लत्याएर अगाडि बढ्नुपर्छ है भन्दै आजको मेरो यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु है। Bye bye.